काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 3 कोल्टार लामा गाउँका जगतबहादुर थोकर अचेल घरको करेसाबारी लगायत बारीभरि लगाएका कफी टिप्न व्यस्त छन्। बोटभरि लटरम्म फलेको कफी पाक्न थालेपछि टिप्ने र प्रशोधन गर्ने कार्यमा उनी खटिएका छन्। मकै लगायतका अरू खेतीभन्दा कफीबाट आम्दानी बढी हुने भएकाले विगत 3-4 वर्षदेखि यसैलाई निरन्तरता दिँदै आएको उनले बताए।
यो कफी चाहिँ अहिले हामीले लगभग लगभग 20 रोपनी जतिमा गरेको छ। उत्पादन चाहिँ अलिअलि छ भनौँ, छैन भन्नु हुँदैन। मैले चाहिँ अब हाम्रो दाजुभाइ छ, भाइले चाहिँ टिपेर उसले चाहिँ अब फल मिसिङ गरेर राम्रो सफा सरसफाइ गरेर अब उसले बोक्रो सोक्रो फालेर उसले अब बनेपा काठमाडौँतिर बेच्न लाग्छ। 17-18 वर्ष भयो। पहिला हामीलाई यो उता कुन संस्थाले हो दिएको थियो 35-35 झाङ बोट, उहाँ त्यो ल्याएर रोप्यो। त्यो ल्याएर रोपेपछि त्यसले केही फाइदा होला जस्तो भएन हामीलाई। अनि हाम्रो दाजुभाइ थियो, दाजुभाइ माइलो भाइ, म जेठो, माइलो विदेश गयो, ऊ आएर फेरि म पनि गयो, 3-3 वर्ष बस्यो, ऊ पनि 3 वर्ष, म पनि 3 वर्ष बस्यो। अनि फेरि 9 महिनामा म फर्क्यो, ऊ पनि फर्क्यो, सँगै एउटै कमाउनु गयो। ऊ 5 वर्ष बस्यो, म 10 महिनामा फर्क्यो। अनि त्यहाँ थियो आयो घर फर्केपछि अनि मैले कफी यसो विचार गऱ्यो, खेतीपातीले त उँभो लाग्दैन जस्तो लाग्यो। ऊ त्यसो भएर अनि कफी खेतीमा चाहिँ अलिक बढ्यो म।
यसअघि परम्परागत खेतीपाती गरेर जीवन धान्दै आएका उनका तीन भाइ नै विदेश गएका थिए। त्यहाँबाट फर्केर परम्परागत खेतीपातीले राम्रो आम्दानी हुने नदेखिएपछि कफी खेतीलाई अगाडि सारेको उनी बताउँछन्। करिब 20-22 रोपनी जग्गामा खेती गर्दै आएका उनले उत्पादन गरेको कफीलाई प्रशोधन गरेपछि यसको बिक्री तथा बजारीकरण भने उनका माइलो भाइले गर्ने गरेका छन्। गत वर्ष मात्रै 12 लाख रुपैयाँ जतिको कफी बिक्री गरेको उनले बताए। करिब 17-18 वर्ष पहिले एउटा संस्थाले 30-35 बोट रोप्न दिएको भए पनि त्यतिबेला खासै चासो नदिएको कफी खेतीले अहिले मनग्य आम्दानी दिएको छ। मकै खेती गर्दा हावाहुरी र जङ्गली जनावरको डर हुने गरेकोमा कफीमा भने त्यस्तो नरहेको उनी बताउँछन्। किरा लाग्नबाट जोगाउन सकेमा कफी खेतीबाट राम्रो आम्दानी हुने गरेको उनको भनाइ छ। राम्रो उत्पादन, मूल्य र बजारीकरण चित्तबुझ्दो भएपछि खेतीको थप विस्तारको लागि उनीहरूले नयाँ बिरुवा समेत उत्पादन गरिरहेका छन्। छोराहरूले गरेको खेतीमा सहयोग गर्दै आएका सुब्बास सिंह थोकरले प्रशोधन गरेको कफीको दानालाई सुकाउने, टिप्ने र प्रशोधन गर्ने काममा साथ दिइरहेको बताए।
सर हेर्नु, मकैमा चाहिँ बतास पनि लाग्छ, ढल्छ, खरैले खान्छ, खरैले केही हुँदैन होइन। अनि यो बतास आएर केही हुँदैन। अनि त्यस भएर हामीले यसो कफी खेती चाहिँ यसो प्रयोग गर्दैछौँ। मकैभन्दा कफी, मकै कोदोभन्दै कफीमा अलि उत्पादन बढी हुन्छ। दुःख भनेको त त्यही हो। अब यसलाई पनि एकचोटि मकै भयो, एकैचोटि चाहिँ बारीबाट भाँचेर ल्याउने, कोदो पनि एकैचोटि हुने होइन। अनि यो कफीमा चाहिँ कार्तिक अन्तिमदेखि लिएर चैतसम्म चाहिँ यसो टिप्दै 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 गर्नुपर्ने। अनि दुःख चाहिँ त यसलाई अलिक बढी हो भयो भने, किनभने त्यो बतासले लाँदैन, खरैले खाँदैन, त्यो भएको खरैले लाग्दैन भनौँ न एउटा कुरा। जङ्गल जनावर त चित्तरे लाग्छ, त्यो के लोखरे भन्ने पनि लाग्छ, चित्तरे लाग्छ। त्यसलाई चाहिँ हामीले यसो हेर्नु सक्नुपर्छ। जङ्गल छेउमा भए बाँदर पनि खान्थ्यो, तर हाम्रो यहाँ त जङ्गल छेउमा बाँदर आउँदैन हौ, बाँदर खाँदैन। पहिला पहिला कोदो मकै यसो खेतीबाली थियो, अहिले चाहिँ यसो विगतमा यस्तो कफी हो, यसो कफी रोप्ने अनि यस्तै चाहिँ हुने रहेछ भनेर चाहिँ हामीले यसो विकास चाहिँ गर्दैछौँ।
मकै र कोदो खेतीभन्दा कफीले धेरै फाइदा हुने भएकाले कफी खेतीलाई प्राथमिकता दिँदै आएको उनी बताउँछन्। किसानले गरेको खेतीलाई ओडाबाट आवश्यक सहयोग र खेती प्रवर्धनका लागि सहजीकरण गर्दै आएको वडा नम्बर 4 का वडाध्यक्ष विशाल मोक्तानले बताए।
खेती किसान गर्नेहरूलाई बाँझो जग्गाहरूलाई चाहिँ हामी खेतीमा परिणत गर्न सकिन्छौँ भन्ने खालको सल्लाहसहित वडामा यो अभियान चलाउने हामी कोसिस गरिरहेछौँ। कफी खेती चाहिँ अब पहिला पनि गर्दै आएको हो, तर त्यहाँ बजार व्यवस्थापन पनि थिएन। पहिला मूलभूत रूपमा त तपाईँको यातायातको राम्रो सुविधा थिएन त्यहाँ। त्यो भएको हुनाले पनि कफी उत्पादन त भयो, बेच्ने ठाउँ कहाँ हो, कसले लान्छ भन्ने अवस्था थियो। अहिले चाहिँ अब लगभग लगभग महाभारतमा कफी खेती गर्दै गर्दा त्यहाँको किसानहरूले खेती गर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँसम्म विदेशी जस्तो सङ्घ संस्थाका प्रतिनिधिहरू, विदेशी पाहुनाहरू चाहिँ त्यहाँसम्मको कफी हेर्नेसम्मको बाटोघाटोको व्यवस्था भएको छ। त्यहाँ अब यकिन रूपमा हाम्रो 4 नम्बर वडामा चाहिँ यतिजना नै भनेर चाहिँ हामीले लिस्टिङ चाहिँ गरेका छैनौँ। त्यो नगरेको खण्डमा तपाईँको साबीको बुढाखानी गाविसको 6 नम्बर र 4 नम्बर वडाको त्यहाँको कृषक दाजुभाइहरूले चाहिँ राम्रै कमाइ गरिरहनु भएको छ। उहाँहरूले उत्पादन गरेको जुन कफी चाहिँ विदेशमा जापान अरू अरू राष्ट्रहरूमा पनि पुगेको भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
पहिलादेखि नै खेतीमा प्रोत्साहन गर्दै आएको भए पनि बजारीकरण र सडक सञ्जाल खुलेपछि भने विदेशी सङ्घ संस्थाहरू समेत खरिदका लागि आउने गरेको उनले बताए। यस्तै गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाले विगतका वर्षदेखि नै माटो परीक्षण गर्ने, किसानलाई अनुदानमा बिरुवा वितरण गर्ने, प्रशोधन उपकरणहरू वितरण गर्ने गरिएको बताए। कफीको बोट रोप्ने किसानलाई प्रति बोट 20 रुपैयाँ अनुदान समेत दिने व्यवस्था गर्दै आएको उनले जानकारी दिए।
अहिले चाहिँ खास बजारीकरणमा पनि हामीले सहजीकरण गरिराखेका छौँ। अघिल्लो वर्षहरूमा बजारमा कफी जान सक्ने सम्भावना कम भएको, उत्पादन गरे पनि बजारको चिन्ता हुने, आजभोलि चाहिँ बजारको चिन्ता नहुने अवस्था भयो। पहिला पहिला 200-300 रुपियाँ किलोमा पनि कफी नजाने अवस्था, उधारो बेच्नुपर्ने अवस्था थियो भने अहिले किसानहरू आफै नारा लाउन थालेको छन्। चाहिँ छहारी मुनि कफीको बोट, किसानको घर घर विदेशी नोट भने जस्तै विदेशीहरू ड्याङ्गे ड्याङ चाहिँ नि अब तपाईँको उत्पादनमा चाहिँ चेरी बेच्ने भए यति, त्यसपछि चाहिँ अब पाँचबिन बेच्ने भए यति, कफीको विभिन्न प्रकारहरू चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ बजारमा लाने विभिन्न प्रकारहरूभित्र पर्ने रहेछ। त्यसरी चाहिँ नि चाहिँ कफीको बोट बोटमै गएर नेदरल्यान्डका विदेशीहरू, जापानका विदेशीहरू, कोरियाका विदेशीहरू चाहिँ गएर कामहरू गर्न थालेको छ। त्यसले गर्दा किसानमा एउटा उत्साह पैदा भएको छ। त्यो उत्साहलाई चाहिँ हामीले भनिराखेका छौँ। अब हामीले के अभियान चलाएको छ भने कम्तीमा पनि अब किसानको मूल्यमा कफी बेच्नु पर्दछ। विभिन्न उत्पादनहरू भयो नेपालमा, जति पनि उत्पादन भयो त्यो किसान आफैले कमाएको चाहिँ चाहे आलु होस्, चाहे गोलभेडा होस्, कतिपय चाहे दुध होस्, किसानले मूल्य निर्धारण गर्न नपाउने अवस्था सिर्जना भएको छ। अहिले चाहिँ कफी चाहिँ मेरो कफी चाहिँ यति लाख के यति हजार के अरे यति सय रुपियाँ किलो पाए बेच्छु न त बेच्दिनँ भनेर किसान आफै भन्न सक्ने भएको छ। त्यसले गर्दा यसले गर्दा उत्पादनमा चाहिँ वृद्धि गर्ने काम मात्रै हामीले सचेतनामूलक कार्यक्रमहरू चलाएर त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ उपयुक्त खालको बजारीकरणको लागि प्रबन्ध मिलाएर अगाडि बढाउने कामहरूमा अहिले सहयोग गरिरहेका छौँ।